एउटा कार्यालयबाट कति छ, खरडौँ करोडौँ रकम छ, त्यो रकम कहाँ जान्छ? भ्रष्टाचारमा लिपित हुने राज्य सत्ताले खाएको छ। खबरदार अबदेखि आज यस राज्यले विभिन्न प्रक्रियाबाट अगाडि बढाएका विभिन्न कमिसनका खोरमा राजनीतिक दबावमा यिनले नेपाली किसानलाई प्रत्येक वर्ष कालो बजारीदेखि लिएर हरेक प्रकारका कालो धन कालो गर्नका लागि मल लुकाउने प्रक्रिया अगाडि बढेको छ। अर्को विषय के छ भने यो राज्यले के देखिन्छ भने कुनै पनि मल खाद्यबाट प्रत्येक नेपालमा भित्रिएको देखिन्छ। नेपाली युवाहरू, लाखौँ युवाहरू विदेशका खाडी राष्ट्रहरूमा गएको देखिन्छ। किन जान्छन्? नेपाली किसानको उत्पादन हुने बेलामा जब मकैलाई मल चाहिन्छ, धानलाई बिउ चाहिन्छ, त्यो बेलामा यो राज्य कालोबजारीमा लागेको देखिन्छ। यस कारणले प्रत्येक किसानहरूले मकै अहिले नेपालको खाद्यमा सबभन्दा बढी आयात गर्ने वस्तु भेटिन्छ। अहिले हेर्दा मकैको जब मकैमा बिउ हाल्ने बेलामा सिँचाइको अवस्था हेर्नुहुन्छ भने नेपाली सिँचाइले आकाशको पानी आएन भने नेपाली किसानको बारी बाँझो हुने अवस्थामा आइपुगेको छ। के छ कार्यक्रममा बजेट हेर्नुहुन्छ सिँचाइको अवस्थामा एउटा कार्यालयबाट कति छ, खरडौँ करोडौँ रकम छ, त्यो रकम कहाँ जान्छ? भ्रष्टाचारमा लिपित हुने राज्य सत्ताले खाएको छ। खबरदार अबदेखि किसान महासङ्घहरू अब प्रत्येक ठाउँमा उफ्रिसकेका छन्। नेपाली किसानका उत्पादन वस्तुहरू राज्यले उत्पादन गर्ने कच्चा पदार्थहरू पूर्ति गर्नुपर्ने आवश्यकता देखिएको छ। होइन भने अब यो राज्यको विरुद्ध किसानहरू अगाडि बढ्न तयारी भइसकेका छन्। प्रत्येक गाउँ गाउँबाट नेपाली किसानहरू झन्डा उठाएर आउनेछन्। त्यसको मुद्दल यो राज्यले भोग्नुपर्नेछ। खबरदार, हामी यही मञ्चबाट जानकारी गराउन चाहन्छौँ। अर्को विषय, अहिले नेपालमा एसियाको सबभन्दा बढी महँगी पेट्रोलियम पदार्थको भाउ बढेको अवस्था देखिन्छ। पटक पटक पेट्रोलियम पदार्थको भाउ बढाएर नेपाली किसानका उत्पादन गर्नका लागि जोत्ने ट्र्याक्टरमा हाल्ने तपाईँको पेट्रोलियम पदार्थ नपाएर खेत बाँझो हुने अवस्थामा छन्। यो अवस्था यो राज्यले गरेको छ। यदि यी पेट्रोलियम पदार्थ लगायतका वस्तुहरू सहुलियत रूपमा नेपाली किसानलाई दिन सकेन भने नेपाली किसानले तिमी राज्य विरुद्ध फेरि पनि हामी लड्न तयारी हुनेछौँ। प्रत्येक किसानहरूले आफ्नो झन्डा उठाउन तयार हुनुपर्नेछ। यसमा जब उत्पादन भयो भने मात्रै देश आत्मनिर्भरमा बढ्न सक्छ, होइन भने यो राज्य कति कानमा तेल हालेर बसेको छ। यसमा किसानका पीडाहरू कति छन्। गाउँमा उखु किसानको भुक्तानी पाउँदैन, उखु किसानमा संलग्न यसैमा छन्। यसमा पनि यो महँगी अहिले चौपट बढेको छ। किसान मजदुरहरू बाँच्ने अवस्था गाह्रो भएको छ। महँगी किन बढ्यो? संसदीय वर्गहरूको सत्तामा बस्ने दलालहरूको चुनावले गर्दा बढेको छ। म यही मञ्चबाट भन्छु, किन भन्दा चुनावका लागि खर्च उठाउनलाई प्रत्येक स्थानीय निर्वाचन सकिने बित्तिकै यी संसदीय व्यवस्था चुनावको खर्च उठाउनलाई अहिले महँगी बढाएको छ। यो तत्कालीन व्यवस्थाहरूले संसदीय वर्गहरूको चुनावको खर्च उठाउने व्यवस्था यो तत्कालीन महँगीहरू फिर्ता गरियोस्, हामी यस मञ्चबाट भन्न चाहन्छौँ। किसानका प्रत्येक समस्याहरू हामी भन्छौँ, जहिलेसम्म यो दलाल संसदीय व्यवस्था रहन सक्छ नेपाली किसान मजदुरहरूले उद्धार हुन सक्दैन। यी नेपाली किसानहरूले प्रत्यक्ष रूपमा हेर्दाखेरि अवस्था हेर्दा यी व्यवस्था भनेका कालोबजारीमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएको अवस्थामा यिनै संसदहरू भेटिएका छन्। हामी खबरदारी गर्न चाहन्छौँ। अब कुनै पनि चुनावको खर्च उठाउनका लागि यहाँका महँगी बिटाएर नेपाली मजदुर किसानलाई कुनै पनि महँगीको चापमा नबढाओस् भन्दै भन्छौँ हामी। र किसानहरू फेरि प्रत्यक्ष आन्दोलनमा उत्रन नपरोस्।
ओर्लिएका छौँ र सडकमा हामी यसरी झर्नुको धेरै कारणहरू छन्, ती बाध्यताहरू छन्, ती अवस्थाहरू छन्। त्यसका प्रमुख कारक तत्त्व भनेको वर्तमान सरकार र यसका प्रशासक र यसका अङ्गहरू नै हुन्। जो हामी अघि पनि साथीहरूले भनिसक्नुभयो, जो लाचारी प्रकट गर्दछ, जसले मल र बिउको जुन अभाव र महँगी छ त्यसले पूर्ति गर्नको लागि के गर्ने त भनेर केही छलफल कार्यक्रमहरू पनि केही अगाडि सम्बन्धित सङ्घ संस्थाहरूले गरेको हो। त्यसमा हाम्रो पनि सहभागिता रह्यो र त्यहाँ सम्बन्धित साल ट्रेनिङका खाद्य सामग्री संस्थानका र मन्त्रालयका सहसचिव, कृषि मन्त्रालयका सहसचिव समेत आउँदाखेरि एउटै बोली र एउटै तर्क र एउटै अभिव्यक्ति र उत्तर जवाब पाइयो के उनीहरूको लाचारीपन, केही गर्न सक्दैनौँ हामी भन्छन्। त्यसैले मैले भने त्यो दिन पनि यहाँ सम्बन्धित साथीहरू यहीँ हुनुहुन्छ कि यस कर्मचारीसँग, यहाँका प्रशासकहरूसँग मात्रै कुरा गरेर हुँदैन। यो एउटा मन्त्री लेभलको, प्रधानमन्त्री लेभलको मन्त्री स्तरीय निर्णय र नीति चाहिन्छ। यो खाद्य आपूर्ति, मल बिउको अभाव र मूल्य वृद्धि, यस्तो किसानको यस्तो किसिमको अवस्थामा असारको आज 15 आउँदैछ र रोपाइँको सारा देशभरि रोपाइँ गरेर हामीले आफ्नो खाद्यान्न उत्पादन गर्नुपर्ने, यसैमा आधारित र हामीले निर्वाहमुखी भए पनि जे भए पनि यसैमा आधारित हाम्रो अर्थतन्त्र भएको हुनाले हामीले यसलाई यो अभावलाई पूर्ति गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा यो पनि एउटा विरोध कार्यक्रम हो। त्यस कारणले यहाँ आइदिनु भयो, यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म अलिकति मेरो साउन्ड पनि अलिकति कमजोर भएको हुनाले म यो बिदा हुन चाहन्छु र सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त।